Okay,
Hi guys, my new room.
यस्तो छ अवस्था।
Shifting from one place to another again and again.
हामी बस्यो। यो कसको बुक हो यो? कल्प यो होइन नि।
यो हाम्रो होइन, त्यहाँ थियो राखी यो होइन, त्यो दिनु त्यहीँ।
ओके मित्रहरू, हामी चाहिँ अहिले तपाईँको तोङबा चोकमा छौँ है। तोङबा चोकमा छौँ र हामी चाहिँ अब तपाईँको धरान इटरी हुँदै कटारी जाँदैछौँ, उदयपुर। यहाँदेखि तल इटरीसम्म बाइकमा गइन्छ अनि त्यसपछि हामी तपाईँको रिजर्भ गाडीमा गइन्छ है। हुन त रिजर्भै गाडी लिएर हिँडेको छौँ, सामानहरू चाहिँ त्यो रिजर्भ गाडीमा छ र हामी चाहिँ बुढाबुढी चाहिँ बाइकमा तलसम्म जाने प्लान बनाएको छौँ।
उयो ज्याकेट पनि बोक्नु पर्थ्यो मेरो। तपाईँले किन
ओके, अहिले यहाँ चाहिँ धर्मगङ्गा फलफुल नर्सरी, हामी अहिले धनकुटामा छौँ र यहाँ चाहिँ यो चाहिँ नर्सरी।
क्यामेलिया 200 रुपियाँ।
ल एउटा फुल पनि किनियो है। यो चाहिँ हाम्रो धनकुटामा भएको एउटा नर्सरी हो। हामी ठ्याक्क अन the way हुँदाखेरि चाहिँ यहाँ छिरेर यसो अवलोकन गर्दैछौँ, कस्तो कस्तो रहेछ, के के रहेछ हेर्नुहोस्।
उठाउनै गाह्रो क्या यसलाई चाहिँ। एसिड चाहिन्छ कि एसिडवाला, एसिडिटी प्लान्ट हो कि यिनीहरू चाहिँ अलिक एसिडवाला चाहिन्छ यिनीहरूलाई चाहिँ।
के चाहिँ?
गाडी गएपछि अब हतार हतार गरेको एउटा क्यामेलिया हो, चाइनिज रोज।
गइसक्यो। यो के हो यो? क्यामेलिया रोज
यहाँ चाइनिज रोज। के गर्नु त बाबुलाई फेरि न पखार पर्खनु ला
भयो भएन अब
पर्दैन।
यो त
तपाईँसँग चेन्ज छ होइन?
छैन। यो चाहिँ गमलामा फल्ने। ओके, यसको 200 रुपियाँ होइन त?
हजुर।
मैले त भनेर त 130 140 लिन्छु नि।
ल 200 रुपियाँ पनि किन्यो है। ओके, धर्मगङ्गा फलफुल नर्सरी। ओके साथी हो, हामी चाहिँ अहिले मूलघाटमा छौँ। मूलघाटमा यहाँ तपाईँको उखुको रस सहित ए त्यो के अरे यसलाई के भन्छ खै त्यो
सरिफा
सरिफा। ओके, खै ल्याउनु हेरौँ। ओके, हामी सरिफा कस्टर्ड एप्पल अङ्ग्रेजीमा त्यो किन्दैछौँ।
8-10 वर्ष भइसक्यो होला।
यस्तो हुँदो रहेछ यो, खै देखाइदिउँ न खोलेर।
बोटमा फल्छ कि यो चाहिँ, यो बाटो छ हौ, यसरी हेर्नु यसरी।
गाँठो छ, ए दाना हुन्छ।
यहाँ चाहिँ भित्र दाना हुन्छ कि ब्ल्याक ब्ल्याक कलरको।
ए अस्ति खाएको नि त हामीले।
कहाँ चाहिँ राम्रो लाग्यो।
अँ मिठो लाग्यो, तर त्यसलाई चाहिँ अलिकति त्यो छान्नु चाहिँ आउनु पर्ने छ तपाईँ होइन। ओके, हामी अहिलेको उखुको रस जुस खाएर
रिफ्रेस हुनु। अस्ति त कस्तो लाग्यो
यो चाहिँ अहिले मूलघाट है, त्यो मूलघाट ठ्याक्क तमोर नदीको पुल छेउ। ल हेर्नुहोस्,
भेट जाँदाखेरि गेटमा।
यो धनकुटादेखि हेरेर जाने बाटो हो है। ओके, हामी तपाईँको मूलघाटमा तमोर नदी पुल छेउमा चाहिँ टक्क हामी यो चाहिँ बियर ग्लासमा तपाईँको यो चाहिँ के खाएको हामी बेबी हो उखुको जुस खाँदैछौँ हामी यो।
उखुको जुस, सुगर क्यानको।
ल
ल
ओके, हामी अहिले भेटार आइपुगेको छौँ। हेर्नुहोस् त, भेटार त यस्तो हुस्सु लागेको छ।
यही रोक्नु, यही रोक्नु, यही रोक्नु, यही रोक्नु न।
अघि यहीँ तल घाम लागेर त अब यहाँ हेर्नुहोस्। ओके, यहाँ तपाईँको एभी चार्जिङ स्टेसन रहेछ तपाईँको यो ठ्याक्क धरानमा, धरान क्याफे एन्ड रेस्टो भन्ने ठाउँमा, जहाँ चाहिँ यहाँ एभी चार्जिङ क्याफे एन्ड रेस्टो भन्ने रहेछ। र तपाईँको हाम्रो गाडी चाहिँ यहाँ पछाडि छ।
गाई मेरो बोजूहरू
ए हुन्छ, भइगयो हुन्छ। ल यहाँ गाईघाट जाने बोजूहरू पनि भेट भयो, उहाँहरूलाई अब यो गाडीबाट लग्नुपर्छ। त्यो चाहिँ हामीले रिजर्भ गरेको गाडी हो होइन। हामी चाहिँ तपाईँको यहाँ सामान टन्ने, अनि त्यही सामान मार्फत हामी चाहिँ उदयपुर जाने हो।
ए यो न यो राखिदिनु न, यो मेरो
यहाँ बोजूहरू पनि हुनुहुन्छ। ओके, ल हामी अहिले चिया खाँदैछौँ। यहाँ तपाईँको सप्तकोशी फेमस बाबा वैद्यनाथ पसलमा टक्क बेलुका रातिको चिया खाँदैछौँ र भोलि हामी तपाईँको राति 9 बजीतिर मात्रै पुग्ने जस्तो, यहाँ 9-10 बजी मात्रै पुगिन्छ जस्तो लागिरहेको छ मलाई उदयपुर।
तपाईँको पैसा हो कि पुरानो पनि
एनिवे यहाँको मिठो चिया खाँदै हामी बसिरहेको छौँ है। अहिले हामी तपाईँको कहाँ छौँ भने यो बारा क्षेत्र चतराघाटमा छौँ।
कतिवटा छ? अब आइपुग्न आँट्यौँ बाजे हामी त।
ल बाजे बाई बाई। ल हाम्रो बाजेहरू गाईघाटमा झर्नु भएको छ। राति कति बज्यो अहिले? लगभग लगभग 9 बजिसकेको छ। यो तपाईँको गाईघाट भयो राति। ए ल यहाँ तपाईँको इभी चार्ज गर्ने स्टेसनमा छौँ हामी अहिले। र तपाईँको रात परेको छ। रात पर्दाखेरि पनि तपाईँको चार्ज 48% भएर अलिकति तपाईँको गाह्रो होला कि भनेर हामी चाहिँ यहाँ चार्जमा छौँ है, चार्ज गर्ने स्टेसनमा। के रे भन त,
किन पैसा मागेको भन त? के गर्ने पैसाले?
के चाहिएको?
के गर्ने भन त मलाई, भन त, म दिन्छु। के गर्ने? चटपटे खाने? 20 टका?
के चाहियो अरे बेबी उहाँलाई?
आन्टी पैसा दिनु न, 10 रुपियाँ, 10 टका।
ए हो,
10 टका, 10 टकाले के गर्ने त? 10 टका भनेको चाहिँ के हो? म त बुझ्दिनँ नि त।
लजाए लजाए।
20 टका? हाँ, आपका नाम क्या है? निकेत? निकेत क्या?
ओके साथीहरू, हामी चाहिँ अहिले तपाईँको यो चार्जिङ स्टेसनमा छौँ, जुन चाहिँ तपाईँको गाईघाटदेखि अलिकति 1 किलोमिटर यता कटारीतिर जाने बाटोमा हो। र हामीले यहाँ एउटा रेस्टुरेन्टमा चाहिँ बसेर यहाँ हामीले मगाएको छौँ चाउमिन।
चार्जिङ
हेर्नुहोस् यस्तो chowmein. How is it baby?
No comment. ज्यादा चाउमिन मसला लाग्छ मर्ने अरे।
Not nice. 10मा कति?
5
5। ओके ल बेबी मेरो ऊ भइसक्यो, उसलाई मन परेन, उसले यहाँ यस्तो ढकेलिदिइसक्यो है साथीहरू, ढकेलिदिइसक्यो। ओके अब खाजा खाएर हामी निस्किँदैछौँ। खाजा यहाँ खान्छौँ हामीले र हाम्रो चार्जिङ पनि भइसकेको छ गाडी। अब चार्ज भएपछि, फुल चार्ज भएपछि अब हामी चाहिँ पुग्छ कटारी है, भोलि कटारी।
रहेछ भनेर नि यो गाडीको कसरी हिसाब गर्नु हुँदो रहेछ भनेर कि चार्ज गरेको पोइन्ट के भन्छ, पर्सेन्टको हिसाबले हुन्छ कि फुल चार्ज गरेको हिसाबले हुन्छ, पोइन्टको हिसाब हुन्छ अरे कि।
के ए चार्ज गरेको?
उहाँहरूको चाहिँ
पोइन्ट हुन्छ ल जाउँ।
यो चाहिँ अलिक नयाँ भयो मेरो लागि,
ओके यो कुन हामी गाईघाटमा छौँ। ओके मित्रहरू, हामी भूगोल पार्कमा छौँ र आज चाहिँ हामी तपाईँको कटारीमा रुम खोज्दैछौँ है, बुढी र म चाहिँ।
तर जानमा पनि किन्नुपर्छ होला।
ल ओके, खोज्दाखेरि यो घरमा एउटा रुम छ भन्ने देख्यो, अब हामी त्यहाँ छिर्छौँ ल। ओके यो हेर्दाखेरि तपाईँको अलिकति हल टाइपको, आश्रम टाइपको रहेछ, हेर्नु है त। ओके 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 रुम चाहिँ यस्तो रहेछ, रुम हेर्नु आएको है। अब हामी निस्किँदैछौँ यहाँबाट। ओके रुम हेरेर हामी निस्किसकेको छौँ। यो रुम चाहिँ अलिकति हामीलाई चित्त बुझेन, किनभने माथि तपाईँको जस्ता के अरे जस्ता जस्तै थियो, गर्मी हुन्छ, प्लस तपाईँको एउटै हल टाइपकोमा तपाईँको धेरै लगभग 8 देखि 10 फ्यामिली बसेको छ। त्यो हिसाबले टोइलेट बाथरुममा पनि समस्या हुन्छ भन्ने हिसाबले हामीले चाहिँ यसलाई चाहिँ आउट अफ डिल नै गरेर हामी निस्केको छौँ। अब हामी अर्को सर्च गर्दैछौँ। ओके यो चाहिँ हाम्रो पुरानो कटारी नगरपालिकाको अफिस रहेछ। यहाँ हामी चाहिँ यो एरियामा आएको छौँ र तपाईँको यहाँ चाहिँ अर्को कटारीको हस्पिटल पनि रहेछ। ओके हामी अब फर्किँदैछौँ। यताबाट जाउँ बेबी अब यसरी। ओके हामी अझै पनि तपाईँको रुम हन्टिङमै छौँ। हेर्नुहोस् है, यो चोकमा आइपुगेको छौँ हामी अहिले।
हामी कहाँ आइपुग्यो? कुन
ओके अब हामी तपाईँको हाइवेदेखि अलिकति भित्र भित्र छिरेको छौँ।
ए अर्को चोक आइपुगेको छ यहाँ। यहाँ तपाईँको चोकमा एउटा तपाईँको घर देखियो र यो घरमा रुम खाली छ भन्ने सूचना पाएर उहाँ घरभित्र हामीलाई हेर्नुहोस् भनेर हामी यता हेर्न सक्दैछौँ ल साथीहरू। ओके, हामी फ्लोरमा छिरिसकेका छौँ। ओके, यो फ्लोरको अगाडिपट्टि यस्तो कुरा गर्नुभयो, रुम चाहिँ यो रहेछ। ओके ल, फ्यान पनि रहेछ, अगाडिपट्टिको अलिकति उज्यालो पनि रहेछ होइन। ओके, बाहिरको सिन यस्तो पनि छ। यो बाहिरको ठ्याक्क फ्रन्टपट्टिकै रुम हो। ओके ओके, रुम हेरेर हामी तल झर्दैछौँ। अब यो फ्ल्याटमा चाहिँ म्याक्सिमम् यो यसलाई के भन्छ बेबी, भोला खाने रहेछ। ओके मित्रहरू, हामीले अघि भनेको रुम चाहिँ यो हो। तर यो रुम हेर्नुहोस् त, यस्तो फोहोरहरू भएर, यस्तो फोहोरहरू भएर, यस्तो फोहोरहरू भएर हामी अलिकति हामीलाई बस्न अप्ठ्यारो लाग्यो। त्यही भएर हामी चाहिँ यहाँबाट निस्केर अर्को ठाउँमा जाँदैछौँ है। ओके ल जाउँ।
तपाईँले पहिला त अलि लाउनु भएको रहेछ, अनि चाहिँ अब
यस्तो छ हाम्रो सफारी, यस्तो छ पुरै सामानहरू हेर्नुहोस् है। ल आमामा जाउँ।
के
ओके ल, हामी अब सफारीमा तपाईँको हामी होटल रुम जाँदैछौँ है। बस्यौ। यो कसको बुक हो यो? कल्प यो होइन नि।
यो हाम्रो होइन, त्यहाँ थियो यो होइन, त्यो दिनु त्यहीँ।
ओके त्यही त नि होइन। हो, म कहाँको मान्छे कहाँ आएर काम गर्नु खोजिरहेको छु। ल टेम्पो,
म कहाँ छु?
ल हामी अहिले टेम्पोमा। Okay, A how are you?
I'm good. Flash लाउनु न,
Oh flash छैन? ओ सिट, खै त फ्ल्यास।
मतलब बनाउनु मात्रै हुन्छ।
Okay
Hi guys, my new room.
ल
Shifting from one place to another again and
ल
उता
यसलाई उठाएर के भयो?
उता यस्तो यसरी के उता जानु न, ढोकातिर जानु न। यहीँ माथि यसरी उतै तल जान,
होइन छैन, यो मेरो भाँचिन्छ,
म चिन्दैन।
भाँचिन्छ क्या। अब यसो गर न, त्यसलाई यता सार्नु अनि म यो उठाउँछु, तिमी त्यो उठायो एक हातले तान।
सुरुमा निकाल्नु पऱ्यो नि,
यसो गर, खै म
तान्ने
यो त झिक न उता।
यो यताको लागि भयो यो है।
यसलाई यहाँ सार्ने होइन त,
यसलाई पनि सारिहाल्नु, पकाउनु चाहिँ यो बिस्तारै गर्नु, च्यातिन्छ है, यो एकदमै फ्लेक्सिबल हुन्छ।
उता छ, उता भाँचिन्छ, च्यातिन्छ। ल ए पक्र न। ला
यसलाई कस्तो गर्नुपर्छ भने होइन, यसलाई
यसो गर न अहिले।
यसो होइन, यसलाई
यसलाई यहाँसम्म ल्याउनुपर्छ क्या।
म त्यही भन्दैछु, त्यसलाई ठ्याक्कै ढोकासम्म ल्याउनुपर्छ क्या। यसो गर्नु तर हो, यसो गऱ्यो भने मात्रै हुन्छ है। फेरि यो च्यातिन्छ नि त, फेरि च्यातेको देखाउँछ नि।
त्यसलाई उता उता उल्टो भयो, उल्टो भयो, यसलाई उता हो, यसलाई उता गर्नुपर्छ कि। अनि यो ठ्याक्कै काटेको त्यहाँ पुग्छ नि त, त्यहाँ त सडकै गयो भने भयो नि त।
तान।
अलिक अगाडिसम्म आउनु सक्छ कि सक्दैन होला? अझै अझ अगाडि आउनु सक्छ यो। एकछिन यसको कति गरेको छ यसको चाहिँ हेर्नु त। यो ढोकासम्म गर्ने कि यहाँसम्म गर्ने भनेको होइन?
अब म यो उचाल्छु, तिमीले यता तान, यो पनि उचाल्छु।
यतिसम्म तान्ने हो, यसकै घरमा गर्ने हो कि यति गर्ने हो कि
भयो भयो।
भयो यतिसम्म।
अलिक काम गर्ने। ए त्यो उचाल त बेसी, त्यो उचाल त, त्यो उचाल न।
एकछिन एकछिन, wait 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 a second, wait a second, let me.
कसको आइडिया लागेन, त्यसलाई इक्वल बनाउनुपर्छ क्या।
यसलाई फेरि यो च्यातेको भइरहेछ कि फेरि
त्यो उचाल न आइडिया मैले यहाँ
यहाँ च्यात्या छ कि यो काट्या छ कि यसलाई छोप्दैन,
त्यसले छोपिरहेको छ नि त, अलिकति अलिकति बाँकी हुन्छ त, छोप्छ क्या, छोप्छ ठ्याक्कै ऊ हुन्छ।
छोप्दैन, यहीँ यहीँ छोप्दैन कि फेरि
अलिकति के भयो त
कस्तो नराम्रो देखिन्छ नि त अगाडि उता मान्छे हेर्दाखेरि चाहिँ
फेरि त्यसलाई यसो घुमाउने भन, अनि त्यसरी देखिँदैन।
त्यो घुमाउनै पर्छ।
त्यो देख्छ नि त, फेरि यता आउँछ नि त। यस्तो गरेको त्यो यहाँ आउँछ क्या, त्यो घुमाउँदाखेरि यहाँ आउँछ भने देख्दैन।
लु तान्नु त्यसो।
त्यो उता नि त तान्छु म। ए त्यो खुट्टाले यहाँ अलिअलि भयो सानो सानो, त्यो उता अलिकति तान्छु। ल ओके, ल हो गया। अब यसलाई
कि यसलाई अझै यता ठेलिदिउँ, खाटमा देखिँदैन, त्यो च्यातेकोमा चाहिँ अझै यता ठेलिदिउँ।
हुन्छ, त्यहाँ देखिन्छ नि त्यहाँ अलिकति
त्यो पनि हो।
छिटो
मेन कुरा चाहिँ यो देख्ने हो होइन,
ल उचालो मान्छे उचालो,
पुरा टेक्दै हुन्छ यसलाई।
ल उचालो छिटो न बेबी, ल न। Do not think too much. Perfection is not available.
धेरै नल्याउनु के त, अझ उचाल्नु यो गर्नु धेरै भयो कि
के हुन्छ
होइन कि कार्पेट उयो भयो कि धेरै लामो भयो कि त्यो।
केही हुँदैन क्या, के पर्फेक्ट नखोज्नु न प्लिज भन।
ल हाम्रो
लामो छोटो भयो के?
केही हुँदैन, तान्नु त
त्यो तान्नु त यसलाई तान्नु त अलिक तानिन्छ कि यसलाई तिमीहरूलाई तान्नु त।
कहाँ तानिन्छ त्यहाँ हेर न।
त्यो काटौँ न अलिकति तान्नु त यसलाई।
बरु यो तान्नुभन्दा यो चाहिँ उता तान्नु नि।
होइन कि यो खुम्चेको नि त यो है। पनि झुक्छ कि यसले। तान्नु ठिक्क पनि झुक्छ कि। भाँचिन्छ कि छैन?
राइट, लुकिराखेको। ओके साथीहरू, हाम्रो रुम चाहिँ फाइनली यस्तो भएको छ। अघिसम्म यहाँ तपाईँको टन्नै तपाईँको सामानहरू थियो, अहिले सबै यहाँ म्यानेज भइसकेको छ। कोठा बेडहरू यस्तो भएको छ।
म्यानेज भइसकेको छ, म्यानेज बनाइसकेको छ भन्नु पर्यो हजुरले, बुझ्नुभयो?
मेरो बुढी, thank you बुढी। ओके, हाम्रो रुम यस्तो भएको छ। किन baby, why you call me?
मलाई केही हेल्प पनि गर्दैन, ऊ एक्लै बियर बसेर खाँदैछ बाल्कनीमा। सँगै बसेर खानु, सँगै बसेर खानु बोलाएको कि कस्तो थियो हेर्नुहोस् न।
Okay, हाम्रो रुम चाहिँ यस्तो राम्रो भएको छ, यस्तो दामी भएको छ। हेर्नुहोस् साथीहरू, पहिला यहाँ तपाईँको पुरै घाम त, अहिले त बेबीले पुरै यहाँ हेर्नुहोस्, पुरै यस्तो सिस्टमेटिक तरिकाले बनाइदिएको छ।
हेर्नु चाहिँ
फ्यान पनि छ।
यहाँ चिप्स खानु बोलाएको के?
ओके, अब यहाँ रुम सफा गरेर हामी बसिरहेको छौँ होइन। र मेरो बुढीको हातमा हेर्नुहोस् यहाँ के छ होइन। अब म चाहिँ यहाँ अलिकति यसो बाहिर हावा खाँदै सिन हेर्दै यहाँ बसिरहेको छु।
म चाहिँ ल्याऊ अर्को नि।
बुढी चाहिँ के गरेको? ऊ ल हेर्नु त्यहाँ, अब यस्तो छ हेर। अब के हो
बुढाले खान्छ भने बुढीले पनि खान्छ।
यो?
बुढाले चाहिँ एउटा हेल्प गर्नु छैन होइन, काटे।